अहिले चाहिँ यिनीहरू चर्ने बेला भएको छ, यिनीहरूलाई दाना खाने बेला भएको छ। यो चाहिँ अलिकति एग्रेसिभ नै छ है साथीहरू, झ्वाम्मै आउँछ यो फेरि, विचार गर्नु होला, बच्चाहरू लिएर आउँदा झस्किन्छ बच्चाहरू। तर राम्रो छ बिचरा, यिनीहरू एकदम क्युट छ। म त बेला बेलामा आइरहेको छु यिनीहरूलाई यहाँ हेर्नलाई।
पहिला जङ्गल थियो, हामीले गाई भैँसी यहीँ ल्याएर चराउँथ्यौँ।
हजुर।
अहिले चाहिँ नि यस्तो चिडियाखान, बाघ, के अरे मृग, जराये सबै देख्न पाइयो।
हजुर।
पहिला त देख्न पाइएको थिएन, अहिले सब देख्न पाइयो, एकदम राम्रो छ हेर्नुहोस्।
हजुर।
मलाई चितुवा नै मन पर्यो।
चित्तै मन पऱ्यो। चित्त घर लिएर जानु पायो भने लैजान्छ तिमी।
हजुर। होइन, नलैजाऊँ घरमा त।
आइज ल। के छ तँलाई, कस्तो लागिरहेछ चिडियाखानामा बस्दाखेरि, रमाइलो नरमाइलो अलिकति यसको बारेमा भन् त। चाट चाहिँ मन पऱ्यो क्या यहाँ? गोल्डन ज्याकल हो यो चाहिँ साथीहरू, यो खानेकुरा खाँदैछ यसले, मजाले चढ्दैछ है यसले अहिले यहाँ। यस्तो बवाल देखेँ त यार।
प्रदेश जब प्रदेशहरू डिभाइड भएपछि हाम्रो गण्डकी प्रदेशको गौरवको आयोजना भनेर राख्नुभयो। उहाँहरूले चाहिँ अहिलेसम्म सहयोग गरिराख्नु भएको छ। व्यवस्थापनमा चाहिँ अलि कमी कमजोरी नै छन्, अब काम गर्दैछौँ है। हाम्रो यहाँ चाहिँ खास मृगहरू यहाँ यो खास उद्धार केन्द्र भएको हुनाले यहाँ घाइते, बेवारिसे, कोही आमाले बच्चाहरू छोडेको त्यस्तोलाई उद्धार गरेर ल्याएर यहाँ चाहिँ मेडिसिनहरू दिने, अनि पुनः फेरि उनलाई रेस्क्यु के अरे पुनः रिकभर भइसकेपछि हामीले फेरि छोड्न पनि।
र साथीहरू अहिले चाहिँ म यहाँ यो बेङ्गनास्थालको नगर चोकमा छु है। अब चाहिँ म खासमा चाहिँ आज चाहिँ म यो हाम्रो पचभैयाको जियोलोजिकल पार्कमा जान खोजेको, यो पशुपक्षी उद्धार केन्द्रमा जान खोजेको। साइकलमा जान लाग्यो, साइकल चाहिँ चेनै चुडियो। अनि त्यसपछि यहाँ चेन बनाउन चाहिँ म यहाँ भेनाकोमा आएको छु है। यो चाहिँ मेरो साइकल हो। चाहिँ भेनाले चाहिँ यहाँ साइकलहरू बनाउनुहुन्छ कि हाम्रो यो नगर चोक।
यस्तो पनि बनाइन्छ।
यो चाहिँ के हो भेना यो?
यो चाहिँ चुलो हो।
ए चुलो हो यो?
दाउरा।
ए अँ, दाउरा हालेर।
यहाँबाट दाउरा हाल्ने।
ए अँ, यस्तो चुलो चाहियो भने नि आउनु मिल्यो तपाईँकोमा।
उता।
यस्तो चाहियो भने बनाइदिनुहुन्छ नि तपाईँले? कति पर्छ भेनाजु यसको?
यसको 2000 राखेको।
2000 पर्छ यसको? ए अनि यहाँ के के पाउँछ ल यसो भनिदिनु पऱ्यो नि त भेनाजु ल।
साइकलको सामान सबै पाइन्छ, के अरे नयाँ पुरानो साइकल पनि पाउँछ मगाए।
नयाँ साइकल पाउँछ? हो ल पहिला ल साथीहरू, तपाईँलाई नयाँ साइकल चाहिन्छ भने होइन बेङ्गनास्थालको नगर चोकमै हाम्रो यहाँ भेनाकोमा पनि पाउँछ है साइकलहरू। अनि साइकलहरू बनाउनु पऱ्यो भने पनि यहाँ बनाइदिनुहुन्छ भेनाले होइन।
हजुर हजुर।
मेरो साइकलहरू सबै भेनाले बनाइदिन्छ भने होइन। यहाँ अहिले चाहिँ मेरो यी यसरी चेन बिग्रियो, अब यो नयाँ चेन हालेर अनि म चाहिँ साइकलमा जाने प्लानमा छु कि।
यो चेन लाउनु लागेको।
खासमा चाहिँ कुरा चाहिँ त्यस्तो छ साथीहरू है। यो पसल चाहिँ यहाँ यो बेङ्गनास्थालको नगर चोक छ नि, यो ठ्याक्क यो ह्याप्पी होम थकाली किचनको ठ्याक्क अगाडिपट्टि यहाँ ठ्याक्कै आयुष प्रवास मासु पसल तथा साइकल सेन्टर भनेर छ। यहाँ आएर ठ्याक्क बनाउन सक्नुहुन्छ है।
हुन्छ भनेर हामीले सबैले हेर्छौँ हामी।
ए हजुर, उहाँ बम्बईमा सबैले हेर्नुहुन्छ है? ए धन्यवाद हजुर। हजुरले हेर्नुहुन्छ?
हामी बाउ छोरा दुइटा,
ए हजुर हजुर। अहिले चाहिँ कहाँ गएर आउनुभयो कि हजुरहरू?
हामी बम्बईमा
ए अहिले यत्तिकै बजारतिर?
यहाँ वडा कार्यालयमा काम थियो आएको, सिस्टममा चले होइन।
ए त्यो सिस्टमै चलेन, म पनि त्यहीँ गएर आएको।
ए
हो, सिस्टम चलेन भनेर साइकल चुडियो बनाउनु पऱ्यो कि। अँ त्यही।
हामी बम्बईमा बस्छौँ, बम्बईमा बसेको धेरै वर्ष भयो, कमसेकम 40-45 वर्ष भयो।
हजुर हजुर
तर हजुरको जहिलेबाट सुरु भयो त्यसलेबाट हामीले निरन्तर एउटा पनि छोडेको छैन, निरन्तर हेर्छौँ।
हजुर, धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद
हामी मात्रै होइन, हाम्रो उहाँको भएका साथीहरू सबैले हेर्छन्।
हजुर है।
अनि त्यति मात्रै नभएर उहाँलाई इन्डियनहरूले पनि हेर्छन्, किनभने हाम्रो गाउँको मान्छे हो, उहाँले चलाउनुहुन्छ यसरी, हाम्रो स्वदेश हेर, हाम्रो गाउँ हेर, हाम्रो छिमेकी सबै हेर भनेर भन्छौँ।
ए है मेरो भिडियो। ए हजुर, अँ
उनीहरूले नि हेर्छन् र सबैले लाइक गर्छन्, सबैले मन पराउँछन्।
हजुर हजुर, धन्यवाद धन्यवाद हजुर, धन्यवाद हजुरहरूलाई।
हजुर हजुर, अहिले हजुरलाई देखेँ साह्रै खुसी लाग्यो।
ल यो साइकल बनाउनु खुसी लाग्यो हजुरलाई बुवासँग है।
ल
ल हजुर,
गाउँको पनि देखाइदिनु होला, हालिदिनु होला।
हजुरले सबै देखाउनुहुन्छ राम्रोसँग बेगनास गाउँ।
अँ मेना देखाउने हो सबै। आज पचभैया जानु लाग्यो, यहाँ साइकल चुडियो जाने हो अहिले, त्यो चिडियाखानातिर जानु पऱ्यो भनेर कि।
ए ल हुन्छ।
ल साथीहरू, अहिले चाहिँ म बेङ्गनास्थाल बस पार्कमा छु है। यो चाहिँ हाम्रो बेङ्गनास्थाल बस पार्क हो। अब यहाँबाट चाहिँ म अब बिस्तारै, मेरो चाहिँ आज चाहिँ मेन चाहिँ साइकलमा हाम्रो चिडियाखाना जाने प्लान छ। एकदम चर्को घाम लागिरहेछ, अब बिस्तारै बिस्तारै जानु पऱ्यो, टाइम पनि मजाले छ। अब सनसेटसम्म पुग्ने मेरो प्लान हो। बिस्तारै जान्छु म साइकलमा, अलिकति गाह्रै छ। यो चाहिँ हाम्रो बेङ्गनास्थाल बस पार्क। अनि त्यस पछाडि अब यो के भन्छ अरे चिडियाखाना जानको लागि चाहिँ हामी बेङ्गनास्थाल बस पार्कबाट यसरी सिधा यो बाटो है, तपाईँहरूलाई एकचोटि बाटोमा देखाइन्छु। यो बस पार्क हो, उताबाट टक्क तालचोकको बाटो भयो। यो लमजुङको गाडी जाने ठाउँ भयो, लमजुङको गाडी जाने ठाउँ भयो। यो चाहिँ ठ्याक्क बेङ्गनास्थाल बस पार्कबाट माथि जाने ठाउँ।
जियो बाटोबाट चाहिँ जानु पऱ्यो, यहाँबाट चाहिँ जानु पऱ्यो। म चाहिँ साइकलमा जाने हो, बिस्तारै म हिँड्दै हिँड्दै हाइक गर्दै साइकलमा बिस्तारै जान्छु। अहिले चाहिँ म साइकलमा छु। अहिले चाहिँ म यहाँ लाँकुरी आइपुगेको छु नि, हाम्रो प्यारो दाई ईश्वर दाई भेट्नु भयो है। दाई हेलो।
हेलो नमस्ते।
दाईहरूलाई को कोले चिनेछ होला एकचोटि कमेन्ट गर्नु पऱ्यो है।
कसले चिन्दो मलाई कठै बोला।
हामीलाई सेलिब्रेटी हो त दाइ यार, तपाईँ यार सेलिब्रेटी हो त दाइ यार, हाम्रो पालाको यार। तपाईँले चिन्नुपर्छ ल है, को कोले चिन्नुभयो एकचोटि कमेन्ट गर्नु पऱ्यो। के छ दाइ यार, कति बस्नुहुन्छ दाइ अब?
ठिक छ एकदम। म बस्छु अझै 15-20 दिन, एक महिना ढुक्क बस्ने हो।
आफ्नै देश, आफ्नो देश हो होइन, टेन्सन छैन होइन दाइ।
आफ्नो खुसी, आफ्नो खुसी हो। हो नि। अनि कता हिँड्यौ?
म चाहिँ अब त्यो जियोलोजिकल पार्क जानु पऱ्यो भनेर दाइ, यसो आफ्नो ठाउँहरू नि एक्सप्लोर गरौँ होइन। अब फुर्सदको समयमा एक्सर्साइज नि हुन्छ साइकलमा।
हो, दामी दामी हो, दामी।
त्यही सोचेर दाइ।
सञ्जीवको भिडियो चाहिँ विदेशबाट पनि हेर्छु मैले, बबाल लाग्छ, बबाल।
हजुर दाइ, thank you दाइ। साथीहरू अहिले चाहिँ म अब हिँड्दै हिँड्दै साइकलमा चाहिँ यहाँ यो देउराली भन्ने ठाउँमा आइपुगेँ पचभैयाको। यो चाहिँ तपाईँहरूलाई देखाउन मैले खोजेको कुरा किन देखाउन खोजेको भन्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै यो स्ट्रिट नम्बर 8 हाम्रो चाहिँ यो बेङ्नासताल माझीकुना, बेङ्नासताल माझीकुना बेङ्नास मार्ग भनेर रहेछ यो होइन। र यहाँबाट चाहिँ तपाईँको यो स्ट्रिट नम्बर 8बाट चाहिँ स्ट्रिट नम्बर 8बाट चाहिँ तपाईँहरू पचभैया जान मिल्छ है। अनि पचभैयामा चाहिँ टन्नै तपाईँको होमस्टेहरू यहीँ अगाडि पनि एउटा म बसेको ठाउँको अगाडि पनि एउटा होटल छ। यहाँ चाहिँ टन्नै होमस्टे र होटलहरू टन्नै छ, तपाईँहरू बस्न मन लाग्यो भने पनि एकदमै राम्रो ठाउँ छ। बेङ्नासताल बवाल देखिन्छ यहाँबाट। अनि हिमालयन रेन्ज चाहिँ बेस्ट बवाल देखिन्छ यो ठाउँबाट होइन। तपाईँ कहिलेकाहीँ आउनुभयो भिडियो हेरेर झुक्किएर भने कहिलेकाहीँ पचभैया बस्ने गरेर पनि सोचेर आउनु होला। म चाहिँ अझै अगाडि जानुपर्छ यहाँबाट चाहिँ अब चिडियाखाना जानलाई चाहिँ यो सिधै यो बाटो बेङ्नासताल माझीकुना बेङ्नास मार्ग भनेर रहेछ अहिले चाहिँ यो बोर्डहरू पनि छ यहाँनिर। यो सिधै बाटो जानुपर्छ है। तर यो पचभैया जाने बाटो चाहिँ यो स्ट्रिट नम्बर 8 याद गर्नु होला है तपाईँहरूले। म अलिकति अगाडि आइसकेको छु। स्ट्रिट नम्बर 8बाट चाहिँ अलिकति अगाडि आइसके पछाडि चाहिँ यहाँनिर चाहिँ एउटा बाटो छ होइन। यो बाटोबाट चाहिँ तपाईँहरू हिँड्दै आउनुभयो, हाइक गर्दै आउनुभयो भने चाहिँ यो बाटोबाट चाहिँ तपाईँहरू चाहिँ हिँड्दै जान सक्नुहुन्छ होइन। तर म चाहिँ आज साइकलमा आएको छु, त्यो कारणले गर्दा म चाहिँ अर्को बाटो जान्छु। यहाँबाट पनि मिल्छ मिल्न त साइकलमा जानलाई, तर तपाईँहरू सर्टकट जानुभयो, हाइकिङमा आउनुभयो अथवा तपाईँहरू गाडीमा आउनुभएको छ भने चाहिँ यो बाटो सर्ट हुन्छ, तपाईँले याद गर्न सक्नुभयो भने। यो हल्का ढलानको बाटो छ, यो घरहरू याद गर्नु होला है। हल्का यो घुम्तीबाट अलिकति कटेपछि चाहिँ ढलानको बाटो छ है। यो भिडियो चाहिँ खासमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेन यो चिडियाखानी जाने बाटोको चाहिँ अलिकति इन्फर्मेसनै होस् नै भन्ने हिसाबले नै बनाएको छु। त्यो भएर मैले अहिले धेरै कुराहरूभन्दा पनि तपाईँहरूलाई चाहिँ एकदमै यो बाटो कहाँबाट जाने, कसरी जाने भन्ने कुराहरू भिडियोबाटै दिइरहेको छु। अब तपाईँहरूले एकदमै याद गर्नुपर्ने बाटो भनेको चाहिँ यहाँनिर छ है। यो टक्क तपाईँहरूले बोर्ड देख्नुहुन्छ यहाँ, पचभैया प्राणी उद्यान वन्यजन्तु उद्धार केन्द्र लेखेको छ। यहाँ चाहिँ Pachbhaiya zoological park wild life rescue centre, Pokhara महानगरपालिका 1 नम्बर 31, 32 र 30 कास्की गण्डकी भनेर छ। यो चाहिँ यसमा चाहिँ अब यिनीहरूले यहाँ पनि स्ट्रिट नम्बर राखिदिएको भए चाहिँ ठिक हुन्थ्यो, तर यहाँ चाहिँ स्ट्रिट नम्बर चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले अब यो बोर्ड नै याद गर्नु होला है, बोर्ड नै याद गर्नु होला। अनि अर्को एउटा कुरा के तपाईँहरूलाई सजिलो के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा बोर्ड छ है, हाम्रो जीवन दाईको होटलको बोर्ड छ यहाँनिर चाहिँ। यो बोर्ड तपाईँहरूले याद गर्न सक्नुहुन्छ। यो यहाँ ठ्याक्कै यो बाटो देखाउनु भएको छ यहाँ दाईको हाम्रो the garden hotel and restaurant enjoy the view of Rupa lake लेखेर यहाँ दाईको फोन नम्बर सहितको चाहिँ यहाँनिर चाहिँ एउटा बोर्ड छ। यो बोर्ड पनि तपाईँहरूले याद गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ है यहाँबाट जानलाई। तर बाइकहरूमा गाडीमा आउनुभएको छ भने गाडी बाइक मजाले जान्छ। र यही बाटोबाट चाहिँ हामी झोलिङ्गे पुल पनि जान सक्छौँ र चिडियाखाना पनि जान सक्छौँ। अब झोलिङ्गे पुल जाने बाटो चाहिँ कहाँनिरबाट हो त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नु होला। र अब चाहिँ म ठ्याक्क यो के भन्छ अरे तपाईँको चिडियाखाना जाने बाटो र झोलिङ्गे पुल जाने ठ्याक्क चोकमा आइपुग्यो। तपाईँले याद गर्नु होला, यो चाहिँ ठ्याक्कै यहाँनिर बोर्ड पनि राखिदिएको छ यहाँ, suspension bridge wild animal rescue centre भनेर। अब हामी वाइल्ड जियोलोजिकल पार्क जानलाई चाहिँ हामी त दायाँतिर जान्छौँ भने बायाँतिर गइयो भने चाहिँ हामी चाहिँ झोलिङ्गे पुलतिर जान सकिन्छ। यहाँबाट चाहिँ हाम्रो नेपालकै पहिलो तालमा बनेको झोलिङ्गे पुलमा चाहिँ जान सकिन्छ है। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो बोर्ड टक्क दाहिनेतिर है यहाँबाट है। र फाइनल्ली म हाम्रो एनिमल रेस्क्यु सेन्टर जियोलोजिकल पार्कमा आइपुगेँ है। टक्कै यहाँ सबैजना यस्तो मजाले बस्नुभयो है। आहा, बाहरू यस्तै मजाले बसिराख्नु भएको छ। मान्छेहरू कोही पनि आएन भन्ने कुरा भयो यहाँनिर चाहिँ अहिले। अब आउनु पऱ्यो यहाँ।
साथीहरू यो चाहिँ हाम्रो गेट है, अनि यहाँबाट चाहिँ छिर्नलाई चाहिँ टिकट पनि लाग्छ। अहिले कति छ अब यहाँ बुझ्नुपर्छ। एकछिनपछि अहिले म भाउजूसँग नै यहाँ कुरा गर्छु। हो, तपाईँ चाहिँ यहाँको कर्मचारी हो र?
हजुर। होइन, हेर्न आएको टाइम पास।
यत्तिकै हेर्न आउनुभएको? के छ पहिला कस्तो थियो, के छ अब?
पहिला त त्यही गौचरण थियो, अहिले अब सबै घरहरू दुई दुईवटा घर बने, अरूतिर पनि घरहरू बनाएका छन्। सबै बाघहरू छ, बाघ छैन, चितुवाहरू छ, एउटा होइन तिनवटा छ अहिले चितुवा राम्रो छ। अहिले घाइते कोही घाइते लिएर आएछन्, कोही अरू माथि डाँडामा छ, अहिले राम्रै छ भनौँ।
साथीहरू अहिले चाहिँ म यहाँ यो चिडियाखानाभित्र छु र यहाँ चाहिँ विभिन्न खालको पक्षीहरू पनि छन्। यो विशेष गरी यो चाहिँ चिडियाखाना भन्दा पनि यो चाहिँ उद्धार केन्द्र हो होइन। घाइते बेवारिसी भएका जनावरहरू पशुपन्छीहरूलाई चाहिँ यहाँ ल्याएर उपचार गरेर फेरि तिनीहरूलाई मिल्ने रहेछ भने चाहिँ तिनीहरूलाई रिलिज गर्ने, नत्र चाहिँ यहाँ राख्न मिल्ने पर्ने रहेछ भने चाहिँ राख्ने। त्यो हिसाबले चाहिँ यहाँ धेरै खालको जनावरहरू हुन्छन्, राखिएको छ। एक हिसाबले यो फेरि जियोलोजिकल पार्कको रूपमा डेभलप गर्ने प्लान पनि छ होइन। कहिलेकाहीँ तपाईँहरू अब आइसके पछाडि यहाँ अलि व्यवस्थित रहन्छ, राम्रो रहन्छ भनेर चित्त पनि दुखाउनु भयो, धेरैजना आउनु पनि भएको छ अनि राम्रो रहन्छ भाइ भन्ने कुराहरू पनि गर्नुभएको छ।
पचभैया प्राणी उद्यान तथा वन्यजन्तु उद्धार केन्द्रको स्टाफ अहिले टिकट काउन्टरमा सानो शुल्क लिएर यसो काम गरिरहेको छु।
हजुर हजुर
अब विगत 6 वर्षदेखि नै यहाँ कार्यरत भएर काम गरिरहेको छु। कहिले अब भोलिन्टियरको रूपमा, अब कहिले कार्यरत कर्मचारीकै रूपमा लिएर गरिरहेको छु।
हजुर
हजुरलाई यहाँ हाम्रो अहिले यो प्राणी उद्यान केन्द्रमा स्वागत छ है।
हजुर
सर्वप्रथम त स्वागत गर्न चाहेँ। हाम्रो यो खास समुदायबाट एउटा भविष्यको लागि बालबच्चालाई अलि टाढा टाढा उ गर्नको लागि जान नसक्ने अवस्थामा पनि नजिकै हाम्रो यहीँ वनमा भएका जनावर अनि पछाडि यो चराचुरुङ्गीहरूलाई व्यवस्थापन गरेर हामीले चाहिँ एउटा सामान्य वन्यजन्तु उद्धार चिडियाघर भनौँ न, खुला चिडियाघर को उद्देश्य राखेर चाहिँ यहाँ स्थापना गरेका हौँ।
हजुर
यो 2072 सालमा स्थापना भएको हो।
हजुर हजुर
अनि विगतमा काम चाहिँ अलि रफ्तारमा भएन, जता पनि आर्थिकै पाटो रहँदो रहेछ है।
हजुर
आर्थिक उसले गर्दाखेरि अलि कम भएको छ, व्यवस्थापन चाहिँ अलिक कमै छ।
हजुर
त्यहीमा पनि यो त रेस्क्यु अहिले चाहिँ हाम्रो यो गण्डकी प्रदेशको प्रदेश जब प्रदेशहरू डिभाइड भएपछि हाम्रो गण्डकी प्रदेशको गौरवको आयोजना भनेर राख्नुभयो। उहाँहरूले चाहिँ अहिलेसम्म सहयोग गरिराख्नु भएको छ। व्यवस्थापनमा चाहिँ अलि कमी कमजोरी पनि छन्, अब काम गर्दैछौँ है।
हजुर
हाम्रो यहाँ चाहिँ खास मृगहरू यहाँ यो खास उद्धार केन्द्र भएको हुनाले यहाँ घाइते बेवारिसे कोही आमाले बच्चाहरू छोडेको त्यस्तोलाई उद्धार गरेर ल्याएर यहाँ चाहिँ मेडिसिनहरू दिने, अनि पुनः फेरि उनलाई रेस्क्यु के अरे पुनः रिकभर भइसकेपछि हामीले फेरि छोड्न पनि पर्ने हुन्छ।
हजुर ए हजुर हजुर हजुर
हजुर, हाम्रो यो पुरा अहिले चाहिँ कस्तो भएछ भने पहिला जस्तो खुला चिडियाखाना भनेर हामीले कन्सेप्टमा भएको थियो, त्यो अनुसारको अहिले यहाँ व्यवस्थापन भइसकेको छैन। अहिले प्राणी उद्यान केन्द्रको रूपमा रहेको छ।
हजुर।
त्यो भएर
अहिले अब कुन कुन जनावरहरू छ, के छ, मान्छेहरू हेर्न आयो भने चाहिँ अब के के जनावरहरू?
हामीसँग अहिले यति हाल भनेको 20-21 थरीको छ है।
हजुर
अब गन्दा काउन्ट गर्दाखेरि अब यहाँ चाहिँ अजिङ्गर छ मेन हेर्नको लागि एकदम राम्रो भनेको। अब तराई मुलुकमा पाइने चाहिँ हाम्रो पहाडमा लगभग लोपै भएको अजिङ्गरलाई राखेका छौँ, हामीले संरक्षण गरेका छौँ।
हजुर
अनि हाम्रो चितुवा छन्, दुईवटा चितुवा छन्।
हजुर
एउटा चाहिँ बच्चामै आमाले छोडेर लगेको, त्यसलाई यहीँ बच्चामा ल्याएर हुर्काएको, उसलाई चाहिँ अब बाहिर जङ्गलमा पनि उसले शिकार खेल्न आउन सक्दैन, त्यो खालको एउटा छ भने एउटा अर्को अलि बिचबाट रेस्क्यु गरेर ल्याएको त्यो घाइते अवस्थामै अहिले रिकभर भएर राम्रैसँग राखिएको छ।
हजुर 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 हजुर। अब के छ भाउजू, अब यहाँ हुन्छ नि अब आउने मान्छेहरूको लागि शुल्क के कति छ होइन, अब के छ अब?
अनि शुल्क अहिले हाम्रो यो कस्तो छ भने न्यूनतम शुल्क भनेर हामीले 25 र स्टुडेन्टको लागि 25, अनि अब सर्वसाधारणको लागि 50, जस्तो बाहिर अब इन्टरनेसनल टुरिस्टको लागि चाहिँ 100 निर्धारण गरेर विगत 2 वर्षदेखि त त्यही लिइराखिएको छ।
हजुर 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 हजुर
अब आगामी पछिका दिनहरूमा चाहिँ अब यहाँ चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब त्यो अलि हाम्रो कानुन अब देशको स्थिति अनुसारको अलि निर्धारण भइसकेको छैन। अहिले सामान्य शुल्क मात्रै 25, 50 र 100 को रूपमा छ।
हजुर हजुर। तपाईँहरू घुम्न आउनुहुन्छ होइन, अनि त्यस पछाडि खानेकुराहरूको बोतलहरू लिएर आउनुहुन्छ, फोहोरहरू लिएर आउनुहुन्छ होइन, अनि त्यो फोहोरहरू यहीँ फालिदिनुहुन्छ। अनि यो लियोपार्ड्सहरूको, यो एनिमलहरूको त्यो केजहरूभित्र फालिदिनुहुन्छ होइन। त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज है। अब अलिकति झ्याउ हुन्छ नि त होइन। अब यहाँ सफा गर्ने भाइहरू पनि छ नि त, तर अलिकति त्यस्तो गरिदिनु भयो भने अलिकति राम्रो हुँदैन नि त। अब तपाईँ हामी भनेको अलिकति सभ्य मान्छे हो, त्यस्तो चाहिँ गर्नु ठिक हुँदैन होइन। त्यही भएर त्यस्तो चाहिँ नगरिदिनु होला साथीहरू है। अब एउटा टक्क सानो पार्क जस्तो छ साथीहरू होइन, ठ्याक्कै यहाँ बस्ने खालको ठाउँ छ। अनि यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ कि तपाईँको यो रूपतालको हेर्नु त भ्यू, आहा। अनि यो रूपतालको अब ड्याम पनि बन्दैछ, यो ड्याम बनिसके पछाडि त अझै यो रूपताल ठुलो हुँदैछ है। अनि यसको अलिकति यतापट्टि चाहिँ तपाईँको यो रूपतालको चाहिँ ब्रिज, त्यो सस्पेन्सन ब्रिज पनि छ। यस यहाँनिर आएर बस्नलाई अलिकति बसेर टाइम पास गर्नलाई होइन, कहिलेकाहीँ नयाँ ठाउँ घुमौँ, कहाँ घुम्ने त नि पोखराको भन्ने भयो भने चाहिँ यहाँनिर आएर चाहिँ तपाईँको अब अलिकति यो लियोपार्डहरू, अलिकति चितुवाहरू अनि अरू एनिमलहरू होइन पनि हेर्न पाइयो। बच्चाहरू लिएर आउनु भयो भने बच्चाहरू पनि खुसी हुन्छ होइन। अलिकति व्यवस्थित चाहिँ छैन यहाँ, तपाईँहरूले सोचेको जस्तो एक्सपेक्टेसन गरेको जस्तो चाहिँ छैन, तर पछि व्यवस्थित पनि होला होइन, आशा गरौँ। जस राम्रै छ अहिलेलाई, अहिलेसम्म। अब जस कहिलेकाहीँ आएर टाइम पास हेर्नको लागि चाहिँ राम्रै छ यो। अब जनावरहरू पक्षीहरू धेरै छ यहाँनिर, 20-25वटा छ। अब म तलतिर जान्न, तलतिर पनि तपाईँको यो नीलगाईहरू अनि धेरै नै जनावरहरू छ, तपाईँहरू आएर हेर्नु होला है। म त गइरहेको छु, हेरिरहेको छु। साथीहरू यो चाहिँ दुम्सी हो है, तपाईँहरूलाई दुम्सी भनेको थाहा कि थाहा छैन, यसलाई चाहिँ दुम्सी भन्छ। यो काँडा, यसो काँडाहरू पनि हुन्छ होइन। यो ठ्याक्क अनुहार हेर्दाखेरि चाहिँ मुसा मुसा टाइपको, अलिकति त्यो के भन्छ अरे सुँगुर सुँगुर टाइपको हुँदो रहेछ है यो। आइज, कमन। यो चाहिँ खासमा यो बच्चालाई रेस्क्यु गरेर यहाँ राखेको, यो लगभग जस डोमेस्टिक जस्तै भइसक्यो, यो बाहिर गएर शिकार गर्न नसक्ने खालको भइसक्यो। यो चाहिँ एकजना भाइले मलाई भन्दै थियो, यो मैले रेस्क्यु गरेर राखिदिएको दाइ भन्दै थियो। यो ठुलो भइसक्यो अहिले चाहिँ, राम्रो भएर रहेछ, पहिलाको भन्दा धेरै ठुलो भइसक्यो रहेछ यो अहिले। हिँड्दैछ। ल ल ल, कस्तो लाग्यो तिमीलाई बाबु यहाँ तिमीले हेऱ्यौ होइन?
एकदम राम्रो, प्राइस अनुसार पनि राम्रै छ। अलि यहाँ चाहिँ भनेको अब पिउने पानी चाहिँ थपेको हुन्थ्यो बाटो बाटो।
पानी सब पाउँछ यहाँ
पानी अनि टोयलेटको व्यवस्था हुनुपऱ्यो। लाइक कोही कोहीले इमर्जेन्सी परेको पनि हुनसक्छ, अनि यस्तो बाहिर त फेर्नु भएन त्यसैले।
बाटोतिर पनि टोइलेट हुनु पऱ्यो भन्ने तिम्रो कुरा।
हजुर, त्यस्तो उसो न त यो राम्रै हो पोखरामा भएको चाहिँ। हजुर, म पनि लेक साइडबाटै हो।
तिमी चाहिँ कहाँबाट आएको नि? ए अँ अँ अनि के फर्स्ट टाइम आएको तिमी चाहिँ?
हजुर, ऊ चाहिँ साथीहरू। हजुर, म चाहिँ यहाँ फर्स्ट टाइमै।
के जस आउने मान्छेहरूलाई के भन्छौ तिमीले भन नि त अब।
अब आइदिनुहोस् पोखरामा, यस्तो राम्रो ठाउँ हो। अब कता जानुहुन्छ त? अब बाहिर घुम्नुभन्दा यहीँ घुम्नु होइन, पोखराको उसो पनि बढिहाल्छ। भिडियो सिडियो बनाउनुहोस्, टिकटक बनाउनुहोस्, अरू ठाउँभन्दा यहाँ ठिक छ होइन। हजुर, त्यही भन्न चाहन्छु।
के तिम्रो चाहिँ के छ युट्युब च्यानल? प्रमोट गर नि दाइको पनि।
मेरो युट्युब च्यानल चाहिँ रियल नवीन हो, REAL Naveen HO। अनि टिकटकमा चाहिँ _गुरुङ नवीन छ, सानैमा गुरुङ नवीन। अनि एराउन्ड 1K जति होला टिकटकमा, अनि युट्युबमा चाहिँ एराउन्ड 7K जति हो।
नाइस, गुड। ल ल, किप अप भाइ यार है, खुसी लाग्यो यार यार।
हस् हस्, धन्यवाद। हस्।
ल के काम हुँदैछ यहाँभित्र चाहिँ अहिले दाइ अहिले चाहिँ?
फलामको बार लाउँदैछु, खोर बनाउँदैछु, निलगाई राख्ने खोर।
ए अँ, तपाईँ खोर, ए निल गाईको राख्ने खोर।
हजुर हजुर,
ए अँ, ए भनेर अब कति समयमा बन्छ त्यो खोर चाहिँ अब?
अब सक्नु लाग्यो।
ए सक्नु लागिसक्यो।
हजुर, अब मेरो घर त नुवाकोट हो, बस्ने विजयपुर, मेटल हो मेरो, इमेज मेटल।
ए ठिक छ। तपाईँ घर चाहिँ कहाँ नि? ए हजुर, ए ए हजुर हजुर। कस्तो लाग्यो हजुरलाई अब यो यहाँ अब काम गरिराख्नु भएको छ होइन?
एकदम राम्रो, सही छ।
हो, राम्रो छ।
जङ्गलभित्र यसो चाहिँ नि हप्तामा एकचोटि चाहिँ नि घुमघाम गर्ने, यसो जनावर हेर्ने होइन, सब ठिक छ।
हजुर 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 हजुर।
जे होस्, मलाई चाहिँ हजुर राम्रो लाग्यो।
ए म चाहिँ भाउजू हो क्या? ए ए हजुर दाइ, ठिक छ ठिक छ ठिक छ दाइ। लियो कमन, आइज ल ल आइज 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 न यहाँ आइज ल यता आइज। ए हिँडी मात्रै राख्छ कि साथीहरू, यो किन हो कि नि?
म चाहिँ पृथ्वी हो मेरो नाम। म चाहिँ पोखरा 17 बिरौटाबाट आएको। यो जूमा चाहिँ मैले टिकटकबाट हेरेर आएको, अनि यो चाहिँ एकदमै राम्रो रहेछ।
ए अँ अँ
अब बिस्तारै अरू जनावर यहाँ आउला, त्यो अब यति नै।
अँ
भइसकेको छैन।
हजुर
अब हिउँदमा चाहिँ अलि ग्राभल गर्ने होइन, अब खाल्डाखुल्डीले गर्दा असहज रूप भयो कि यहाँ भिजिटरलाई पनि।
हजुर
अहिले चाहिँ त अब हिउँदमा त अलि सामान्य होला, त्यही पनि रिकभर गरिराखेको छ, बाटोको पनि मर्मत गरिराखिएको छ होइन।
हजुर।
अब आउनेलाई चाहिँ बर्सात भएर पनि अलि असुविधा देखिनु भयो होला।
कस्तो लाग्यो तिमीलाई यो चिडियाखानाको यो जनावरहरू?
चिडियाखाना एकदम राम्रो छ। यहाँको जनावरहरू चाहिँ राम्रो रहेछ।
अँ
रमाइलो भयो जे होस्।
कहाँबाट आएको नि तिमी चाहिँ?
म चाहिँ यही पोखरा लेक साइडबाट।
ए, लेक साइडबाट घुम्न आएको।
हजुर।
रमाइलो लाग्यो कि तिमीलाई चाहिँ के दामी लाग्यो त्यहाँभरिमा चाहिँ?
यहाँ दामी चितुवा लाग्यो। हजुर।
साथीहरू, तपाईँहरू पनि एकचोटि अब हाम्रो यहाँको पोखराको जे भए पनि एउटा चाहिँ चिडियाखाना जस्तो भनौँ न, एउटा उद्धार केन्द्र भए पनि यहाँ धेरै थरीको जनावरहरू छ। बच्चाहरू लिएर पनि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यहाँ यसको नजिकै तपाईँहरूको यो नेपालकै पहिलो झोलुङ्गे पुल पनि छ। त्यहाँनिर गएर तपाईँहरू ड्राई पिकनिकहरू पनि गर्न सक्नुहुन्छ। यसो बिदाको बेला कहिलेकाहीँ यसो घुम्न मन लाग्यो भने चाहिँ एकचोटि भिजिट गर्नु होला साथीहरू। र यो भिडियो सबैजना सेयर गर्नु होला, कसले हेर्नुभयो होइन, नजिकको साथीहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यही नै हो, अब अर्को भिडियो छिट्टै आउँदैछ, त्यतिन्जेलसम्मको लागि लभ you guys.